दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
तपाई आफै यो गर्न सक्नुहुन्न। जय मसीह तथा नमस्कार, म जमुना तामाङ कार्यक्रम स्पार्क my फेथको अङ्क 75मा यहाँहरूलाई स्वागत छ। प्रिय श्रोता, जीवनमा कहिलेकाहीँ हामीलाई यस्ता परिस्थितिहरूको सामना गर्नुपर्छ जसले हामीलाई अभिभूत बनाउँछ। हामीले सामना गरिरहेको दुर्दशालाई कसरी पार गर्ने भनेर पत्ता लगाउन हामी असहाय देखिन्छौँ। आफूलाई निराश हुन नदिनुहोस्, बरु यसलाई परमेश्वरको लागि आफ्नो शक्ति प्रदर्शन गर्ने अवसरको रूपमा चिन्नुहोस्। मर्कुसको पुस्तक 10 अध्यायको 27 पदमा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। येशूले दावी गर्नुभयो कि परमेश्वरको लागि सबै कुरा सम्भव छ। उहाँले व्याख्या गर्नुभयो कि कुनै पनि मानिसले आफ्नो मुक्ति कमाउनको लागि पर्याप्त काम गर्न सक्दैन। परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा यो असम्भव कार्यलाई वास्तविकतामा परिणत गर्नुभयो। येशूद्वारा हामी अनन्त जीवनको वरदान प्राप्त गर्न सक्छौँ। आफ्नो पार्थिव सेवकाईको दौरान येशूले मानिसहरूलाई त्यस्तो काम गर्न लगाउनुभयो जो तिनीहरूको लागि असम्भव थियो। मत्तीको पुस्तक 9 अध्यायको 6 पदमा यसरी लेखिएको छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। प्रिय श्रोता, येशूले यस मानिसलाई एउटा आज्ञा दिनुभयो जुन पालना गर्न असम्भव थियो। यो मानिस शारीरिक रूपमा ओछ्यानमा उठेर घर हिँड्न सक्षम थिएन। उसलाई पक्षघात भएको थियो। यो आज्ञाप्रति त्यो मानिसले कस्तो प्रतिक्रिया देखायो त? मत्तीको पुस्तक 9 अध्यायको 7 पद, अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। प्रिय श्रोता, यो मानिसले कसरी त्यस्तो काम गर्न सके जुन उसको लागि असम्भव थियो? किनभने उसले येशूले उसलाई दिनुभएको प्रतिज्ञामाथि भरोसा राख्यो। हामी आफैले असम्भव कामहरू गर्न सक्दैनौँ, यद्यपि जब हामी परमेश्वरमा भरोसा राख्छौँ, उहाँले हाम्रो तर्फबाट हस्तक्षेप गर्नुहुन्छ। परमेश्वरले असम्भवलाई वास्तविकतामा परिणत गर्नुहुन्छ। लुकाको पुस्तक 1 अध्यायको 36 देखि 37 पदमा यसरी लेखिएको छ, हेर, तिमी नातेदार एलिशिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। प्रिय श्रोता, एलिशिबा गर्भवती हुन सक्षम भइन् जब यो पहिले असम्भव थियो। परमेश्वर हामीले आफ्नै क्षमतामा भरोसा गरेको चाहनुहुन्न। उहाँ चाहनुहुन्छ कि हामीले उहाँमा भरोसा राखौँ। जब हामी त्यसो गर्छौँ, हामीलाई धेरै इनाम मिल्छ। साराले 91 वर्षको उमेरमा आफ्नो अद्भुत छोरो इसहाकलाई जन्म दिइन्। उनका पति अब्राहम 99 वर्षका थिए। रोमीको पुस्तक 4 अध्यायको 20 देखि 21 पदमा यसरी लेखिएको छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूरा निश्चय थियो। प्रिय श्रोता, परमेश्वर हाम्रो लागि असम्भव कुरा गर्न सक्षम र इच्छुक हुनुहुन्छ। हामीले प्राप्त गर्न नसक्ने कुरा प्राप्त गर्ने मुख्य कुरा अब्राहमले गरे जस्तै गर्नु हो। परमेश्वरको शक्तिमा शङ्का नगर्नुहोस्। उहाँमाथि भरोसा राख्दै बलियो बन्नुहोस्। परमेश्वरले तपाईँको लागि जे गर्ने प्रतिज्ञा गर्नुभएको छ, उहाँले अवश्य पनि गर्नुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त हुनुहोस्। आजको वचन सुनवाईद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।